यहाँहरू सबैजनालाई जयमसी। आज म तपाईहरुसँग एउटा महत्त्वपूर्ण विषय बाँड्न चाहन्छु। तपाईसँग पर्याप्त छ। हामी प्राय प्रार्थना गर्छौं, परमेश्वरलाई आफ्नो इच्छा र आवश्यकताहरू बताउँछौं, तर कहिलेकाहीँ जब तुरन्तै उत्तर पाइँदैन तब हामी निराश बन्छौं, सोच्छौं प्रभुले मलाई सुन्नुभएको छैन कि। तर सत्य के हो भने प्रभुले हाम्रो प्रार्थना सुन्नुभएको हुन्छ। उहाँले आफ्ना समयमा आफ्नो तरिकाले उत्तर दिनुहुन्छ। त्यसैले आज हामी केही कारणहरू हेर्नेछौँ किन कहिलेकाहीँ हामीले तुरन्तै जवाब पाउँदैनौँ। परमेश्वरले चाहनुहुन्छ हामी पनि सक्रिय बनौँ। कहिलेकाहीँ हामी सोच्छौँ कि प्रार्थना गरेपछि सबै कुरा जादु स्वरूप सजिलै समाधान हुन्छ, तर परमेश्वर हाम्रो अल्छेपनलाई आशिष दिनुहुन्न। बाइबलमा एलियाको उदाहरण छ। भयानक खडेरी परेको थियो। परमेश्वरले भन्नुभयो, करित खोलातिर जाऊ, म कागहरूलाई आदेश दिन्छु, तिमीलाई त्यहाँ खुवाउनेछन्। अब एलियाले भन्न सक्थ्यो, हे प्रभु, कागहरू यहीँ पठाइदिनु भएन? तर उहाँले भन्ने, प्रभुको वचन अनुसार उठेर निबन्ध रूपमा सोही गर्नुभयो। यसबाट के सिकिन्छ? कहिलेकाहीँ परमेश्वरको प्रतिज्ञा पूरा गर्न हामीले आफ्नो भाग पनि गर्नुपर्छ। प्रार्थना गर्दा उहाँलाई सोधौँ, प्रभु के मबाट केही गर्नुपर्नेछ? अनि उहाँले दिनुभएको उत्तर पालन गर्ने तयार रहौँ। प्रार्थना स्पष्ट र इमान्दार साथ गर्नुपर्छ। हामीले प्रार्थनामा के चाहन्छौँ त्यसलाई स्पष्ट गर्नुपर्छ। बाइबल भन्छ, तिमीहरूसित हुँदैन किनभने तिमीहरूले परमेश्वरसँग माग्दैनौ। सोध्न सकेर हामी आशिष गुमाउँछौँ। परमेश्वर हाम्रो हृदय बुझ्नुहुन्छ, तर उहाँ हाम्रो मुखबाट पनि सुन्न चाहनुहुन्छ। यसैले प्रार्थना गर्दा हामीले आफ्ना वास्तविक आवश्यकताहरू, पीडा, सपना, डर सबै कुरा इमान्दार साथ परमेश्वरलाई गर्नुपर्छ। उहाँ हाम्रो भावनामा रमाउनुहुन्छ। परमेश्वरको समय नै उत्तम हो। कहिलेकाहीँ हामी छिटो जवाब चाहन्छौँ, तर परमप्रभुको योजना फरक हुन्छ। लाजरस गम्भीर बिमारी भए। परिवारले यीशुलाई खबर पठाए, तर यीशु तुरन्तै जानु भएन। उहाँ प्रतीक्षा गर्नुभयो। लाजरस मरेपछि मात्रै जानुभयो। किन? किनभने उहाँले अझ ठुलो चमत्कार गर्नु भएन जस्तो देखिनु भएन, तर अझ महान कार्य गर्नुभएको थियो। मृत्युलाई जीवन दिनुभयो। त्यसैले हाम्रो जीवनमा पनि कहिलेकाहीँ समस्या झनै गाह्रो देखिन्छ, तर चिन्ता नगर्नुहोस्। यो परमेश्वरको समयमा उहाँको शक्ति प्रकट गर्नुको लागि समान अवसर मात्र हो। उहाँ कहिलेकाहीँ ढिला गर्नुहुन्न, तर हाम्रा सुविधाको घडी होइन, उहाँको पूर्ण समयमा उत्तर दिनुहुन्छ। प्रिय मित्रहरू, जब तपाई प्रार्थना गर्नुहुन्छ तर तत्काल उत्तर पाउनुहुन्न भने निराश नहुनुहोस्। पर्खिनुहोस्, किनकि परमेश्वरलाई तपाईँको जीवनमा अझ ठूलो काम गर्नु छ। सक्रिय बनाऊ, किनकि उहाँले तपाईँलाई पनि कदम चाल्न भन्नुहुन्छ। स्पष्ट प्रार्थना गरौँ, किनकि उहाँलाई हामीसँग सिधै संवाद गर्नु मनपर्छ। स्मरण रहोस्, परमेश्वरको प्रतिज्ञा सत्य हुन्छ। उहाँले आफ्नो समयमा तपाईँलाई आशिष दिनुहुन्छ। धन्यवाद। जय मसीह। आजको वचनले तपाईँलाई आशिष पुर्याएको छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर अनि कमेन्टमा आमेन लेखिदिनुहोस्। धन्यवाद। जय मसीह।